नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। चाकडी र दलाली गर्नेहरूले पार्टी छाडेर गएको प्रधानमन्त्रीको प्रतिक्रिया। ओली सामन्तीको एजेन्ट भएको नेकपा अध्यक्ष दाहालको आरोप। नेपाली शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार, एकै दिन करिब 10 अर्बको शेयर खरिद बिक्री, सूचकमा भने गिरावट। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, बागमती प्रदेश 94 रनले पराजित, उपाधिका लागि एपीएफसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले विदेशीको चाकडी र दलाली गर्नेहरूले पार्टी छाडेर गएको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा जीफन्डको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार र पार्टी अध्यक्ष बन्नका लागि विदेशीसँग हारगुहार गर्ने समूह आफै बाहिरिएर गएको बताउनुभयो। उहाँले पार्टीभित्र विद्रोह गरेर सडकमा हल्लाखल्ला गरे पनि कारबाही नगरेको भन्दै क्षमायाचनासहित फर्केर आए स्वागत गर्ने बताउनुभयो। यता अर्को पक्षले अध्यक्ष पुष्पकमल दाहालले आफैले प्रधानमन्त्री बनाएको केपी शर्मा ओली सामन्तीको एजेन्ट भएको आरोप लगाउनु भएको छ। पार्टी एकतापछि महँगी भ्रष्टाचार अन्त्य गर्दै सबैलाई समानता र सम्मान गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने भन्दै आफूले बाँकी जीवन समृद्धिका लागि समर्पित गर्छु भनेको स्मरण समेत उहाँले गराउनुभयो। नेपालमा भ्रष्टाचार झन बढेको तथ्याङ्क सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको करप्सन पर्सेप्सन इन्डेक्स 2020 ले नेपालमा भ्रष्टाचार बढेको देखाएको हो। भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्कमा नेपाल 33 अङ्कसहित 117औं स्थानमा पुगेको छ। यसअघि सन् 2019 को प्रतिवेदनमा नेपाल 34 अङ्कसहित 113औं स्थानमा रहेको थियो। 180वटा देश समेटिएको उक्त प्रतिवेदनले विश्वभर भ्रष्टाचार नियन्त्रणका लागि एकदमै न्यून स्तरमा कदम चाल्ने गरिएको भन्दै चिन्ता जनाएको छ। यस्तै नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको देखाएको छ। राजनीति, न्यायमा पहुँच, वित्तीय अनुशासनसहित 6वटा मापदण्डमा गरिएका अनुसन्धानका आधारमा प्राप्त अङ्कहरूको औसत निकालेर उक्त सूचकाङ्क तयार पारिने जनाइएको छ। सर्वोच्च अदालतले अवहेलना सम्बन्धी 5वटै मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभा विघटनपछि सर्वोच्चमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दालाई प्रभावित पार्न अभिव्यक्ति दिएको भन्दै परेका अवहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले कारण देखाउन आदेश जारी गरेको हो। सर्वोच्चले 7 दिनभित्र सबै बेहोरा खुलाई आफै लिखित जवाब पेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्चका 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीका आउनमा आदेश जारी गरेको हो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल चतुर्दशीको दिन हातगोडाका नङकाटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहिआएको छ। आजदेखि एक महिनासम्म साखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला लाग्दछ। प्राचीन कालदेखि नै लाग्दै आएको मेलामा यस वर्ष भने कोभिड-19 का कारण धेरै चहलपहल नहुने भएको छ। कोभिड-19लाई ख्याल गर्न प्रशासनले समेत आग्रह गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको अन्तिम दिन आज सर्वाधिक कारोबार हुँदै नयाँ रेकर्ड कायम भएको छ। आज नेप्सेमा 9 अर्ब 89 करोड 84 लाख 56 हजार बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि 2077 साल माघ 11 गते आइतबार नेप्सेमा 9 अर्ब 37 करोड 60 लाख बराबरको कारोबार भएको थियो। त्यसैगरी आज नेप्से सूचक भने 16.55 अङ्कले घटेर 2425.29 बिन्दुमा पुगेको छ। त्यस्तै आज कारोबार भएका कुल 12 उपसमूह मध्ये 3 समूह बढेका छन् भने अन्य 9 समूह घटेका छन्।
त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आर्मीले आज भएको सेमी फाइनलमा बागमती प्रदेशलाई 94 रनले हराएको हो। आर्मी विरुद्ध 230 रनको लक्ष्य पछ्याएको बागमतीले 40 ओभर 2 बलमा सबै विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। 18 रन जोड्दा 5 विकेट गुमाएको बागमतीले छैटौं विकेटका लागि 58 रनको साझेदारी गरे पनि त्यसपछि सम्हालिन भने सकेन। उसका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन जोडे। आर्मीका जितेन्द्र मुखियाले 4 विकेट हात पारे। यसअघि पहिला ब्याटिङ गरेको आर्मीका लागि राजेश पुलामीले 65, भीम सार्कीले 40, विक्रम शोभले 35 र लोकेश बमले 23 रन बनाए। आर्मीले उपाधिका लागि एपीएफ क्लबसँग शनिबार त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ पाउनेछ। हवस् त, यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
यो हो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
घर घरमा हिमगिरी।
श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
2 PM Akbari Noodles, the hottest noodles of Nepal.